घाम छेकेर मात्र जिन्दगी चल्दैन, घाम छेकेर मात्र जिन्दगी चल्दैन, सपना देखेर मात्र जिन्दगी चल्दैन, घाम छेकेर मात्र जिन्दगी चल्दैन। हो उसले यसै भनेकी थिए मलाई छोड्नु अघि, हो उसले यसै भनेकी थिए मलाई छोड्नु अघि, गजल लेखेर मात्र जिन्दगी चल्दैन, घाम छेकेर मात्र जिन्दगी चल्दैन।
बहुत पीडाको गजल आयो।
धन्यवाद। खास गरी यहाँ किसन प्रेमी दाई आउनु भएको छ, पुष्प अधिकारी अञ्जली, प्रकट पङ्गेनी, पुरु लम्साल, विवश बलिभद्र कुइरा लगायत सबै महान गजलकारहरूको छेउमा म सानो मान्छे पनि सानो, हाइट पनि सानो, गजल कस्तो हुन्छ केटाकेटी सम्झेर माफ गरिदिनु होला। म दुईवटा गजल सुनाउँछु, एउटा 3 शेरको छ, एउटा 5 शेरको गजल छ। पहिले म 3 शेरको सुनाउँछु। आकाश कस्तो हुन्छ चरीलाई थाहा छ, आकाश कस्तो हुन्छ चरीलाई थाहा छ, को पापी को धर्मी हरिलाई थाहा छ। हरि भनेको भगवान। आकाश कस्तो हुन्छ चरीलाई थाहा छ, को पापी को धर्मी हरिलाई थाहा छ। कुरूप छु भनेर कोही नरोई हुन्छ अब, कुरूप छु भनेर कोही नरोई हुन्छ अब, सुन्दर हुनुको पीडा परीलाई थाहा छ। आकाश कस्तो हुन्छ चरीलाई थाहा छ। तिमी भिजेको हेर्ने मात्र हो मैले, तिमी भिजेको हेर्ने मात्र हो मैले, छुँदा कस्तो हुन्छ झरीलाई थाहा छ। आकाश कस्तो हुन्छ चरीलाई थाहा छ। यो 3 शेरको गजल थियो र अर्को गजल छ। अब यहाँ सबै गजलकारहरूले पुरानो गजल सुनाउनु भएको छ, अब म पनि पुरानै गजल सुनाउँछु। एउटा गजल कति ठाउँ सुनाउँदो रहेछ भन्नुहुन्छ होला। गीत पनि एउटा गीत प्रत्येक ठाउँ सुन्ने गरिन्छ कहिलेकाहीँ, चर्चित गीतहरू। त्यस्तै गरी एउटा पुरानो गजल छ, म सुनाउँछु। अरे ओठमा लाली आमामामा, अरे ओठमा लाली आमामामा, सबैभन्दा काली आमामामा, अरे ओठमा लाली आमामामा। नचिनेर यो मन हैरान थियो, नचिनेर यो मन हैरान थियो, नचिनेर यो मन हैरान थियो, आफ्नै दाइकी साली आमामामा, अरे ओठमा लाली आमामामा। माया गर्छु भन्दा फतफतायो, माया गर्छु भन्दा फतफतायो, त्यति साह्रो गाली आमामामा, अरे ओठमा लाली आमामामा। झुक्क्याई गाला कर्याप्पा पार्यौ, झुक्क्याई गाला कर्याप्पा पार्यौ, झुक्क्याई गाला कर्याप्पा पार्यौ, तिमी त्यस्ती जाली आमामामा, अरे ओठमा लाली आमामामा। अन्तिम शेर। अघि र पछि लाला र बाला, अघि र पछि लाला र बाला, अघि र पछि लाला र बाला, तर सिउँदो खाली आमामामा, अरे ओठमा लाली आमामामा। धन्यवाद, नमस्कार।